गाउँ त्यसै गाउँ
हजुर
होइन, म एक मिनट मात्रै जिउ, एक मिनट मात्रै,
आले ए भन्ज्याङ केली ए केली ए डुली ए
त्यो त थाहा छैन।
एक मिनट मात्रै जिउ तन्कायो।
डुली ए आउँदा खेरि दिन दोबा देहे ए महा खेली केली ए चली ए चली ए डुली ए हिँड्दा खेरि हेर बाला बाँसे ए छागा खेली ए हिँड्ने ए म त हेर बाला भन्न ठाकुर भनै ए झाँक्री ए हो होइ ए बाला मलाई ए साह्रै ए गरी ए कुटी ए पिटी ए ल्याएको छ केही ए धामी ए झाँक्री ए ए मलाई सोधी ए जाउन के को हो मलाई ए ज्ञान सोधी ए जान्छ ट्यामका ट्याम्बा हानी ए मलाई ए
हजुर अँ हजुर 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 भन्नु भन्नु हजुर हजुर अँ कसले परमेश्वरी? तपाईँको ज्ञान शक्ति थिएन?
हानेको छ, हानेको छ।
रामा धुलाई ए गरी ए मलाई ए कति हेला गरी ए गएको छ।
अब फेला पार्नुपर्छ त्यसलाई, अब छोड्नु हुँदैन त्यसलाई। तपाईँले अब सताउने
यसको शाखा सन्तानमा धेरै धेरै दुःख दिने पीडा दिने यसको बाहु बाजे पुर्खादेखि ठानी मानी गरी आएको एउटा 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 निभुवाको हो खेता भन्दा अलिकति पर्तिरको दुईटा रुखाको हो खेतमा मानी ठानी गरी आउने रक्त देवी छ बाला।
गर्मी भएर पसिनै आयो।
त्यस रक्त देवीलाई यिनीहरूले ठानी मानी दिएको छैन, त्यसैदेखि क्षति गरी
कहाँनिर त्यो त थाहा नभएर हो।
थाहा नभएर हो,
आएको आज 16 वर्ष भइसक्यो। के थाहा
कहाँ हो?
थाहा नभएर हो।
हो लाला बालालाई पुरानो हो ठाउँमा हेरी कोरी जाउन, पुरानो हो ठाउँ बस्ती माही रक्त देवी मानी आएको थियो।
पुरानै ठाउँमा हो कि अब बसाइँ सरेर चुलीमा आइसके पछाडिको हो?
हेर बाला चेलो तिम्रो बाहु
हेरी खोरी लिएर आउला
तिनलाई कसरी मान्ने हो
बाजे
अब कसरी
त्यो रक्त देवीलाई
पुर्खाहरूले।
मान्ने हो भन्ने अब
कसरी मान्नु पर्यो? अब यो बाला चेलालाई थाहा भएन होइन, कोही पनि छैन बिचरा होइन।
अब के गर्नु यो लाला बाला?
अब बाला चेलाले मानेर आउँछ, कसरी मान्नु भन्नु त?
आउँछु मानेर।
माथि हेर बाला खर्के लिमाई बस्दाखेरि यिनीहरूले थाहा छ केही मानी आउँथ्यो रक्त देवीलाई मानी आउँथ्यो।
त्यो त गाउँमै हो, वहीँ ठाँग्रेतिर।
सोधी जाउन हेर बाला हेर बाला।
मलाई केही थाहा, म चुली आएर जन्मिएको, काकाहरूलाई सोधेर उ गर्नेलाई
यो लाला बाला त तल जन्मेको रे बिचरा, के गरी थाहा पाउनु त?
रक्त माला देवी ए लाही ए नह मान्दा खेरि ए यसै ए लाला बाला को हो ओ वंश भित्र ठुलो ओ ठुलो हानि ए नोक्सान गरी ए गएको ओ छ नि ए बालो ओ चेलो
यो उत्रिनु आएको कि हट्ने आएको त त्यो पनि सोध्नु पर्यो।
तपाईँ अनि वन ठाकुर अनि के अरे झाँक्री चाहिँ खेल्न आएको कि के?
ओ थाहा छ हेर्न म त खेल्दै ए चल्दै डुल्दै ए आएको
उत्रिने हो कि यो चेला?
उत्रिने हो?
थियो अहिले देखि ए हो र यो हो ओ मान्छे ए बाला खाएको ओ सरी ए रमा खेली ए आएको ओ ठ्याक्कै ए 14.5 वर्ष उमेरदेखि ए खेल्दै ए चल्दै डुल्दै ए आएको सोधी ए जाउन यसलाई ए हेरेर
होला।
उत्रिने कि के गर्ने?
बाला तर चल्दै ए खेल्दै ए आउँदा खेरि ए मराई ए फोर मैला भयो राम्रो सँग बसो बासा गर्नु सकिएन।
अब के गर्ने त? उत्रिन आएको हो, खेल्न आएको हो?
पछि खेल्दै डुल्दै चल्दै आउँदा खेरि धामीहरूले कैन कामको बोधो बुङ्गो धामीहरूले मलाई साह्रै कुटी लग्यो सोधी जाउन बालो चेलो मलाई
ल परमेश्वरी के गर्नु? कस्तो
खली पाएको के भन्थ्यो त
त
अपराधीहरू रहेछन्,
अनि?
हेर
उनको
पातकीहरू रहेछन् होइन।
बालो म त
धामी भनेर खली पाएको भन्थ्यो त।
पापी रहेछन् तिनीहरू,
हेर बाला यस लाला बाला जन्म भएको गाउँदेखि हेर्दा खेरि 3 डाँडादेखि ल्याउँछ। 3 डाँडादेखि पूर्वतिर डाँडा परी एउटा बाँसे छाँगा भन्ने भिर छ बाला। त्यसै बाँसे छाँगा महा खेली हिँड्ने म त बन्न झाँक्री हेर बाला बन्न ठाकुर
ढाँटेको त छैन।
अब उत्रिने कि भाग्ने के गर्ने हो नि?
हेर बाला म त बन्ने सिक्का दिने हो बाला।
के गर्ने त परमेश्वरी? अब यो बाला चेलाको जिउमा खेल्ने कि जाने त?
म त खेल्दै आउँछु चल्दै
अब
कहिले उत्रिन्छु?
आउँछु डुल्दै आउँछु। यति सत्य भयो भने
सत्य हुन्छ,
हामी त सत्य
तर
सत्य
त गर्छौँ नि,
यसै लाला बाला को हो घर गृह पुर्खा माही मानी थानी गरी आएको एक चेली हो त्यो हो रक्त देवी भन्ने सोधी जाउन
हुन्छ, सत्य हुन्छ।
त्यसलाई चाहिँ मानी छानी
पुर्खा
के गरी
गर्नु पर्यो।
माही।
मानी ठानी गर्नु पर्यो त्यसलाई भन्नु त?
कहाँ गर्नु पर्यो? वहीँ पुरानै ठाउँमा गर्दा हुन्छ कि म अहिले बसोबास गरेको ठाउँतिर अब दिशा बनाएर गर्दा हुन्छ त?
म सोधी जान्छु लाला बाला भनी ल्याउँछ। त्यही उभि आएको छ बाला चेलो तिम्रो
यी छ
यी उभिएको छ अरे।
केही भनी ल्याउँछ। हेर बालो हेर बालो भनी ल्याउँछ उनले त मलाई। हेर बाला मकै नयाँ अन्ना बाली निकालेर थानी मानी।
गर्दा पनि धोप दिप तेरो भागै भनी छुट्याइ जान्थ्यो मलाई। पशु चौपा धुना हुँदा पनि धोपा दिप तेरो भागै गरी जान्थ्यो।
सजिलो रहेछ त नि, त्यति गरिहाल्छ नि।
तर अहिले त हेर बाला धेरै वर्ष भइसक्यो त मलाई त थानी मानी नगरेको।
नजानेर हो, थाहा नपाएर हो परमेश्वरी।
त्यही भए र त मैले सपनामा कतिचोटि
कता कता उभिएको छ भन्छ।
अनि यो चेलाले त खली खुवाएको भन्छ।
भनिसकेँ, थानी नगरेकै मलाई साह्रै गरी हेला हिंसा गरी आउँछ भनी आउँछ।
भन्नु त भएको थियो होला, अब बिर्सिहाल्ने हो।
हेर बाला रक्त माला देवी रक्त देवी छ है बाला यसै वंशभित्र त।
अरू रक्त भोग त चलाउनु पर्दैन, थानी मानी गरिदिँदा हुन्छ।
यो लालबालको शरीरमा अरू केही छ कि तपाईँ मात्रै हो?
अनि खली खुवाएर आएको रे त यो बाला चेला, कस्तो खली खुवायो त?
त्यही भए र त साह्रै दुःख लागि आउँछ त। लाल बालो हो चेलो हेर लालो हो बालो हो चेलो हो रक्त
अरू हटाउनु पर्ने केही छैन, सबै सोध्नुपर्छ।
सोध्नु घाँटी म त यहाँ घाँटी ख्याप्ल्याक्कै भइरह बोल्नै भएको
देवी लाही धानी मानी गरी ल्याउनु पर्छ बालो हो चेलो हो तिम्रो हो पिता पुर्खा लाही सोधी जाउ त लालो हो बालो हो हेर बालो हो तिम्रो हो बालो हो चेलो हो पुर्खा लाही सोधी जाउ त रक्त देवी छ कि छैन हेर बाला त्यस
पिता पुर्खा कोही छ?
सब यहाँ काकाहरू
पछि थाहा
सोद्धा हुन्छ।
काकाहरूलाई सोध्नु,
पाउलै बालो हो चेलो हो यो हो लाला बालो
रक्त देवी खै खै।
सोधेर ल्याउँदा खोजेर ल्याउँदा
हो चेलो हो हेर्दै कुर्दै जान्न बालो हो चेलो हो रक्त देवी छ कि छैन अनि खेर थाहा पाउला बालो हो चेलो हो म त खेल्दै चल्दै डुल्दै आउँदै थियो हो त बालो हो चेलो हो त्यही रक्त
सोध्ने रे परमेश्वरी, सोध्ने रे। अब तपाईँ चाहिँ यो बाला चेलामाथि खेल्ने हो, चलेर आउने हो? फेरि उहाँको लामाले छेक्छु भने त।
नछेक्ने हुनु पर्यो।
देवी लेखे चलाइ खेल्दै ल्याएको हो छ यसलाई छेकी ल्याएको हो छ।
ए, त्यसले छल गरेको रहेछ।
अब त्यो रक्तकाली देवीलाई चाहिँ मानिथानी गरेपछि तपाईँलाई कसैले छेक्न सक्छ कि सक्दैन?
मानी ठानी गरी ल्यायो भने मानी ठानी गरी ल्यायो भने मलाई छेक्ने वाला कोही छैन।
त्यो लामाले त छेक्छु भनेर गयो त अघि,
हेर बाला होइन त्यो हो लामा बोली गएको यत्रो हुन्थ्यो त्यो त रक्त देवी बोली गएको छ। के थाहा तिमीहरूलाई छल कपट गरी गएको खोइ त तिमीहरूले देखि गएको हेर त रक्त देवीले साह्रै गरी दुःख पीडा
यो चेला त भोलि घर जान्छु भन्छ, कहिले खेल्नु भन्न न कहिलेसम्म।
पछि
कष्ट दिई गएको छ।
पछि जाने, पछि जाने।
बिचरालाई रक्त देवीले साह्रै गरी धोका दिई गएको छ। तर त्यसै रक्त देवीले मानी ठानी राम्रो गरी आएको छैन।
अब अस्ति नै सेती देवी भन्न लाग्यो, त्यसैले हो कि के हो?
हा हा हेर्ला बाला के को सेती देवी हुने थियो हो लाहा बाला तिमीलाई भन
सेती देवी भनेर उहाँ
खली खुवाइदियो।
बाला।
खली हो र बोको पूजा गरेन त,
राम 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 राम।
बोको शुद्ध पूजा गरेछ धोती पाटा फेरेर। कसले खायो त त्यो बोको?
पक्का हो नि, भोलि झुट्टा हुँदैन नि। तपाईँलाई भोलि यहाँ अग्नि परीक्षा दुनियाँ परीक्षा लिँदा तपाईँ पास गर्न सक्छ?
बाला जस्तै परीक्षा दिए पनि म एकदम तयार छु लिन को हो लागि म हेर बाला बाँसे बाँसे छाँगा खेली हिँड्ने म त हेर बाला सुन्नै बाला म त बाँसे छाँगा खेली हिँड्ने तिन चुल्ली डाँडा खेली हिँड्ने गोगन पानी तिमीले खेली हिँड्ने म त पोखरीको गाउँ ठाउँ खेली हिँड्ने ढार्के डाँडै खेली हिँड्ने को को भन्ने आउला बालो हो चेलो हो म त त्यसै गाउँमा त्यसै गाउँमा खेली जान्ने डुली जान्ने म त बन्ठु भन्न झाँक्री पोत हेर बाला म त आइ है बालो हो चेलो।
यो बाला चेलाको जिउ जवान कहीँ गाडी घोडामा पर्ला, कसैले रोक्ला कसैले छेक्ला? ल त बाला चेला दाठो आउनु त, लु त हेरौँ कतिको रहेछ।
सुनै मुर्रा सुनै घेरो हो बाहा चल्दै खेल्दै डुल्दै खेल्दै हिँड्ने म त बन्ठु हो झाँक्री पोतै बालो हो चेलो हो यो हो भन्दा अघि तिन जनाको चरित्रमा खेली आएको थियो म त्यसै ठाउँ त्यसै गाउँमा।
बन्ठु
कसको ल्याउनु?
हेर बाला
तिमी बन्ठु झाँक्री हो नि, ल आफ्नो चेलाको जिउमा गएर कम्प दिएर देखाऊ, अनि हो रहेछ भन्छु। लु देखाऊ त कतिको रहेछ, हेरौँ तिमी बन्ठु झाँक्री हो कि होइन?
हो हो हो
लु देखाउ त आफ्नो बाला चेलाको जिउमा खेल्न देखाऊ,
नाम पनि कसको
हो
एकचोटि देखाएर देखाऊ त।
बन्ठु झाँक्री।
हो हो।
लु त कम्प दिएर आऊ त, लु ल हेरौँ त, ल कम्प दिएर आऊ त, ल ल हेरौँ यो बाला चेलाको जीव जीवन खेल्न आएको तिमी बन्ठु झाँक्री हो कि होइन हेरौँ हामी। ल चलेर आऊ, खेलेर आऊ, ल खेलेर आऊ। कोही खेलेर आएको? कोही कोही त यही हो? हो बन्ठु झाँक्री, खेलेर आऊ, खेलेर आऊ, आऊ आऊ आऊ, अगाडि बढेर आऊ, चलेर आऊ। तिमीलाई नम नम गरी ल्याएको छ, तिम्रो मानभाउ गरी ल्याउला, तिम्रो थानी मानी होला, तिम्रो दियो दर्मुख होला। ल है चलेर आऊ। खोइ त झुक्क्याएको यहाँ? खोइ खोइ खोइ, खेलेर आऊ, खेलेर आऊ। ल कसैले रोकी छेकी गरेको छैन अहिले तिमीलाई। ल तत्काल खेलेर आऊ, चलेर आऊ, आऊ आऊ आऊ, अगाडि बढेर आऊ, चलिआऊ।
हे गुरु कोटी कोटी नम नम छै गुरु, आइदिनु होला अगाडि सरी। हे रक्तमाला देवी तिम्रो सेवा गरी आउला, ढोका गरी आउला, थानी मानी गरी आउला, मानी गरी आउला। हे गुरु कसैले जानेन होला, बुझेन होला, कोही कसैले नजानेको कारणले गर्दाखेरि हजुरको अन्जानमा थानी मानी भएन होला। हे गुरु राजा गुरु रानी तिमी सत्य भई अगाडि सरी आइदिनु होला भने कोटी कोटी नम नम गरी ल्याएको छ गुरु, कोटी कोटी नम नम। सत्यमाथि सत्य भई सुनाइको मोर र सुनाइको ढ्याङ्ग्रो सुनाइको गजामा सातै डाँडा सातै खोला सातै भिरा पाखा पखेटामा खेली हिँड्ने।
बिस्तारै हो बिस्तारै, के गरेर ल्याएको त अहिले बाला चेला लड्ला।
हे गुरु राजा गुरु रानी नम नम छै गुरु, नम नम।
आओस् आओस्।
हे गुरु नम नम। हे गुरु कोटी कोटी नम नम।
ए बन्ठु,
हे गुरु कोटी कोटी सत्यमाथि सत्य गुरु राजा। हे रक्तमाला देवी नछेकिदिनु है आमा, नम नम गरी आए हजुरको पाउ परि आउला, हजुरको शरण परि आउला, थानी मानी गरी आउला। तपाईँलाई वचन भयो 3 सत्य 3 माता 7 सत्य 7 माता वचन भयो। हे रक्तमाला देवी काहीँ रोग छेक भइजाला, काहीँ रोग छेक भइजाला।
के भयो के भयो के भयो के भयो के भयो के भयो के भयो?
हे सत्यमाथि सत्य खोली ल्याऊ, चली ल्याऊ। हे गुरु राजा गुरु रानी नम नम गरी ल्याए गुरु
सत्य खोलेर आऊ ल, के भयो?
माथि खेलबो खेलबो।
नम नम। हेर तिमीले पहिल्यै सत्य बोली आएको भए तिम्रो थानी मानी भई जान्थ्यो, मैले नै हो रोकी छेकी गएको।
के गरौँ त? आएको भए खेलै हुँदैन थियो त।
अबदेखि तिमीलाई रोक्ने छेक्ने छैन, तर मलाई वर्ष्याउने हे तिम्रो लाला बाला चेला देखि थानी मानी गरी ल्याइन भने फेरि पनि रोकी छेकी ल्याउने छ।
दिन्छ दिन्छ परमेश्वरी, हे परमेश्वर दिन्छ है, दिन्छ दिन्छ दिन्छ।
म त रक्तमाला देवी हो, रक्त देवी हो तिम्रो हेर बाबु बाजे पुर्खाहरूले मलाई चलाइ खेलाइ ल्याएको तिम्रै वंशको हो।
यो दियो दर्मुख साथीले आएर वचन दिएको छ, दिन्छ ल। के के दिनु?
मह एक अग्नि महा परी गएको चेली हो त बालो चेलो, तिमीले किन मलाई बुझी गइन? हेर चेलो तिम्रो बन्टु झाँक्री लागि मह रोकी छेकी ल्याउँथ्यो सधैँ सधैँ। अबदेखि तिमीले थानी मानी गरिदिने हो भने मह
तिमीलाई कसरी थानीमानी गर्ने
गर्छ गर्छ,
हा
सिकाइदिनु पर्यो।
अब मेरो चेलाले गर्छ, सबै म सिकाउँछु, सबै अराउँछु, गर्छ।
हा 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 हा
अब यस्तो काम नगर, अब यस्तो काम नगर।
मलाई त हेर बालो चेलो एका निबुवा को हो झाँगा थियो, निबुवा को हो झाँगै महा मेरो सत गत गरी आएको तिम्रो वंशले हो कि होइन सोधी जाउन। यति होइन रथ भने मह यो हो दुनियाँमा, मह यो हो दियो बत्ती कला समय बसी भोलि चली जाने छैन।
यसरी बाला चेलालाई थाहा भएन यसको बाउ हजुर बाउ पहिले पहिले बसाइ सरी चुली भन्ने ठाउँमा गयो, यो पनि त्यहीँ जन्म भएको हो।
हेर बाला हेर दाला हेर दाला दा।
यो बिचरा अन्जानलाई केही पनि थाहा छैन, बिचरालाई केही पनि थाहा छैन। यसको बाउले त गरेन, यसलाई के थाहा।
बेलुका भात खाए मान्छे पित्त फर्किसक्यो, के भयो होला
हेर बालो चेलो के गर्छौ तह तिम्रो, हेर बाला पुर्खा माही मह पनि अघि निमा परी मृत्यु भई गयो तिम्रो हजुर बाहा जुजु बाजुहरूले मलाई सानो एउटा निबुवा कागतीको वृक्षमा गाडी गयो सत गत गरी आयो। त्यसैबाट मह हेर बालो कहाँ बालो चेलो हेर
अब तिमीलाई कहाँ दिन पर्यो? यसले पहिला पुर्खा खोज्दै जाओस्, पनि यसलाई पुरानो घरै पनि थाहा छैन यो बिचरा अन्जानलाई केही पनि थाहा छैन। अब यसले बस्ने यही बस्ने घरै देखि देखि।
किन थाहा छैन बालो ओ मुला पानी डाँडा खर्का महा के को ओ थानी ए मानी ए गरी ए ल्याउँथ्यो ओ सोध्दै ए जाऊ ओ भन्न न माथि ए बाँझो ओ बारी ए बाँझो ओ घारी ए मुला पानी ए डाँडा महा खेल्दै ए चल्दै डुल्दै ए आउँदा खेरि ए मेरो ओ थानी ए मानी ए अहिले ए धेरै ए वर्ष भइसक्यो ओ यसलाई हिंसा ए गर्दै ए गर्दै ए मलाई ए हेर बालो ओ तिम्रो ओ शाखा सन्तानले ए मलाई ए साह्रै ए गरी ए हेला गरी ए गएको ओ म त एक्नी ए एक अग्नि ए महा परी ए मृत्यु ओ भएको ओ एउटा रक्त माला देवी ए रक्त काली ए देवी ए बनी ए खेली ए गएको ओ थियो ओ त्यही भएर तँलाई रोकी ए छेकी ए गरी ए ल्याएको ओ कति ए खेल्नु छ अब ओ खेल्दै ए जाऊ म केही पनि भन्नेवाला छैन।
ल परमेश्वरी, अब तिम्रो के यो बाला चेलाको घर ठाउँमै
हेर बालो
अब तिमीलाई के गर्नु पर्छ त? थानी मानी यसको बाला चेला घर छेउमै दिँदा हुन्छ?
हेर बालो यसैले मलाई थानी मानी गरी आउनु पर्छ, म सिकाइ अराई जान्छु। हेर बालो हेर बालो मलाई एक वृक्ष सानो वृक्ष चाहिन्छ बालो, त्यसै महा मलाई हरेक पञ्चमी पूर्णे पूर्णे महा जे का बाँकी गएको छ सबै तिम्रो भागै भनी मलाई छुट्टै जान्छ।
ल ल ल ल,
हेर बालो मलाई थानी मानी गरी
पूर्णे पञ्चमीमा।
जहिले महिनाको पुर्ने पञ्चमीमा सधैँ गर्नु पर्यो होइन?
ल्याउँछ सबै कुरो। हेर बाला मलाई पूर्णे पूर्णे पञ्चमीमा त्यसै वृक्ष महा एक ध्वजा बानी कन मलाई जहिले पनि एक पाता महा दही दुध खिर मिठाईहरू चढाइ ल्याउँथ्यो, चढाइ जलाई ल्याउँथ्यो, मलाई चढाएर दिन्थ्यो। मलाई हेरै बाला चेली तिमी यसै सन्तानमा उत्पन्न भयो, दुःख नदे पीडा नदे कष्ट नदे सबैलाई कल्याण गरिदिए भनिकन मलाई राखी ल्याउँथ्यो। तर अहिले त धेरै वर्ष भइसक्यो, म त कसैले नि ठानी मानी गर्नु छोडी गएको छ त, मलाई त बिर्सी पनि गएको छ त। हेर बालो चेलो त्यही भएर यसै हो जुमा खेली आउने। हेर बालो मैले झाँक्रीलाई हेर बाला रोकी छेकी ल्याएको हो, मैले नै तङ्ग मचाएर झुक्क्याइकन यसको जिहो जीवनमा के के गरे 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 सबै उल्टा गरी आए।
ल परमेश्वर, अब नगरिदिनु बाला चेलालाई तपाईँलाई थानी मानी गरिदिन्छ।
बोलाइ लैजाऊ न तिम्रो झाँक्री तह खेल्दै छ त त्यता त्यता घुम्दै छ त, म त अब तह मारी उफारेर खेलाइ चलाइ ल्याउने हो भन्दै मारी डल्लो परी परी झ्याङ्रो माला बजाइ खेली हिँडी गएको छ त पालो चेलो के को दुःख अनि ल्याउँछ।
ए परमेश्वरी बन्ठो झाँक्री, ल ल ल ल ल ल बन्ठो झाँक्री, खेल्दै आऊ, चल्दै आऊ, ल खोलिदियो, छोडिदियो।
हा हा आहे पालो चेलो अब आउँदै छ त खेल्दै छ त बिहो जीवा नाममा भनी ल्याउँछ ऊ पनि अब तह रमाई रमाई खेल्ने हो।
अब
म त पानकै पात सानो सानो लेउकै पातैमा पानी टिप्दै टिप्दै खाँदै खाँदै भोका तिर्खा मेट्दै मेट्दै म त हेर पालो माथि माथि लेखा लेखा महा खेल्दै हिँड्थे डुल्दै हिँड्थे चल्दै हिँड्थे। हेर पालो वारी छाँगा पारी छाँगा भिर पाखा पखेरोमा खेल्दै खेल्दै डुली हिँड्थे भनी आउँछ तह पालो चेलो।
यो चेलीको के मसान मन्सानु पर्ने छ कि छैन?
हेर पालो।
के छ त चेलीको जीवनमा? हामी यहाँ तयार पारेर बसेको थुप्रै बेर भयो, के देख्छ?
मैले हेर बालो चेलो अस्तिदेखि भनी गएकै थियो नि त तिमीहरूलाई न त कि त पारै भाले न त भन्ने ए बाह्रै ए अन्डा महा निम्बा सुन पङ्खी ए फुल महा थानी ए मानी ए गरी ए देहु भन्ने हेर बाला कालै ए घोडा चढी ए हिँड्ने ए काला मसा नल्ले ए रोका छेका गरी कन साह्रै दुःख पीडा कष्ट दिही कन आएको हो छतै ए लालो हो बालो हो चेलो हो किन थानी ए मानी ए नगरेकै ए बालो हो चेलो हो तिमी ए हेर बालो हो चेलो हो हेर बालो हो चेलो हो त्यसै चेली को हो जी हो जीवा नामा हेर्दै जात हेर बालो हो देब्रे पातो हो महा झुन्डी बसी गएको हो छ त अहिले
छ त तयार पारेको छ त, पक्का हो? रेडी गरेको छ त परमेश्वरी त्यहाँ। यहाँ तपाईँ आएर पो अनिखेर यहाँ बाला चेलालाई दुःख दिएको भएर यहाँ हामीले रोकेको त।
मेरो पनि सोधिदिनु यो चलाउने होला है।
त भन्ने ल्याउँछ जान्ने वाला छैन साह्रै गरी दुःख पीडा
अब उता ढिलो हुन आँटिसक्यो, सोध्छु म।
त्यही त एकपल्ट सोध्नु।
कष्ट दिने छु हो भन्ने ल्याउँछ बालो
त्यो सुने अन्डामा जान्छ होइन?
जाने वाला छ बाला त्यसलाई फकाइ फुलै थानी मानी महा हेर बालो हेर बालो यसै लाला बालाको गर्दै नम हेर बाला कुनै पनि देवी देउतादेखि दुःख पीडा कष्टदेखि गएको छैन।
ल ल ल, यो बालाको के भयो अरे, गर्दन साह्रै भयो भन्छ त यहाँ।
यसकै आफ्नै कुला थानीहरूले साह्रै गरी यसलाई भेटाइ भेटाइ भन्दै भन्दै साह्रै गरी निमटेर देखि गएको छ है बालो चेलो। हेर बाला
के अब बाला डाक्टर खोज्नु पर्यो कुलको।
हेर बाला कुला थानी अघि पछि तह खेली हिँड्ने एउटा बाँसे सिकारिही पनि छ। यसै बाला बालो थाहा छ।
ल परमेश्वरी, ल परमेश्वरी, अब हे देवी आमा, ल देवी छोडिदिनु पर्यो तिमीले, हाम्रो उता काम ढिलो भइसक्यो, बर्बाद हुने भयो। मसान छ उहाँ कता के तनाव भइसक्यो यार, बत्ती पनि निभिसक्यो होला। त्यो बत्ती हेरी लगौ, सबैको भइसक्यो, माताहरू नाचिसक्यो।
तेलै पुग्दैन क्यारे, सिद्धियो।
पुग्छ पुग्छ,
अगरबत्ती बालेको छ त्यहाँ।
अब म बालिहालेँ। कति यहाँ भइरहनु, गर्दन भाँच्यो होला जस्तो भइसक्यो।
अय्या, बाँसे सिकारी भने कस्तो हुन्छ? बाँसे सिकारी भने
अब हामीले देखाएको छैन, देखाएको यस्तो हुन्छ भने।
तपाईँहरूकै झाँक्रीले सोध्नु जानुपर्छ।
कुल थानी हो के प्रभु तपाईँको, यहाँ त्यो गरेर कामै छैन भनेको। कुल चाहिँ समार्नतिर लागौँ न।
त्यही त हिजै मैले जानु छिटो आफ्नै कुल उ गर्नु भनेको।
कुल थानीलाई अघि कसले जान बोलाउनु भनेको थियो? मैले भनेको थिएँ कि थिएन? के के भनेको थियो याद छ कि छैन?
के गर्नु?
तपाईँलाई अझै विश्वास छैन कुल थानी हो भनेर?
कसैको डल्ले झाँक्री भन्छ।
ओइ उहाँ डल्ले झाँक्री, पुड्के झाँक्री कि डल्ले झाँक्री के हो?
बन्ठे झाँक्री हो,
बन्ठे
बन्ठे झाँक्री,
बन्ठे झाँक्रीले पहिरन चाहिँ के हो त? अब सोध्नु भएन, उहाँ त पहिरन बस्यो।
बन्ठे झाँक्री होइन है, बन्ठु
बन्ठु
ए बन्ठु के को
बन्ठु
बेसी त खेल्दो रहेछ,
ढ्याङ्ग्रो ठोक्ने हो, छालाको ठोक्ने हो कि मृगको छालाको ठोक्ने हो कि?
बेसी त खेलेको रहेछ त त्यहाँ त मान्छे पनि धेरै उतारेको रहेछ।
तिनवटा
हो।
त्यो अब्बा म जाँदैन भने होइन, यो मस्तले निन आयो त।
ल परमेश्वर त निदाएको थियो।
अब्बा गर्छ।
ल परमेश्वर, म त कति हाँस्नु यार, देउता पनि के के।
फन फन घुम्छ है तपाईँको झाँक्री।
त्यहीँ गएर जानु भनेको मान्दै नमानेको, अझै विश्वास गर्दैन यो भाइ त।
राम्रो खालको झाँक्री भने बन्ठे झाँक्री भने होइन?
बन्ठु झाँक्री। अनि बन्ठु नामै बन्ठु भनेपछि कत्रो चाहिँ होला।
कता हो बाँसे छाँगा भनेको?
पुरानै गाउँतिर।
तर रक्त देवीले पनि दर कुटाइ खायो, उहाँ झाँक्री भनेर लामा भनेर आइरहेको थियो, खायो ध्वजाङ्गा पतङ्गा आज लोजा।
टाढै देखाउँछ, धेरै टाढा देखाउँछ बाँसे छाँगा। बाँसभरिको ठुलो छाँगा छ अरे, त्यो छाँगा
बन्ठु झाँक्री
अब त ढुक्क भयो नि,
कस्तो राम्रो नाम गरेको आएको थियो बन्ठु झाँक्री।
अब त ढुक्क भइहाल्यो नि यति भएपछि।
नाम चाहिँ मिठो
अँ
आफ्नै जो शरीरमा खेल्दै आएपछि त ढुक्क
के।
खेल्ने भयो त्यही रक्त माला
भयो नि त।
अघिदेखि अघिसम्म यहाँ सन्नाटा छाइरहेको थियो, सबै रुन्चे अनुहार लगाइरहेको थियो, बर्बाद भयो, सक्यो, हामी उहाँदेखि आयो, दुःख पायो भन्दै थियो।
देवीलाई चाहिँ देउतै हरायो।
अब सब
उहाँदेखि आएर भन्दा नि अब घर गएपछि चाहिँ के भन्ने चाहिँ हो के
अब भन्ने ठाउँ पायो त।
अब भिडियो हेर्नु नि त, अब अफ गर्नु न त।
चाहिँ भन्ने घर गए अफ गरिदिनु।
ठुलो ठुलो बदमास।
पुरा मान्छे निनाइको।
म उफ्रेको नि छ।